विश्वको लुक्ला एयरपोर्ट एक नम्बर खतरनाक। सगरमाथाको प्रवेशद्वार मानिने तेन्जिङ हिलारी विमानस्थल कसरी जोखिमपूर्ण रहेको छ? आखिर किन हुन्छ त लुक्लामा विमान दुर्घटना? विज्ञहरू भन्छन् यहाँको भौगोलिक अवस्थिति र मौसमका कारण लुक्ला विमानस्थल जोखिमपूर्ण छ। लुक्ला विमानस्थल सन् 1971 देखि सञ्चालनमा आएको हो। पछि सगरमाथा आरोही तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीप्रति सम्मान व्यक्त गर्दै यसको नामाकरण तेन्जिङ हिलारी विमानस्थल नामाकरण गरियो। यो समुद्र सतहभन्दा 2800 मिटरको उचाइमा रहेको विमानस्थल अरूभन्दा कसरी भिन्न? अन्तिम अवस्थामा अवतरण सुरक्षित नमानिए विमानस्थलमा विमानलाई सिधा अगाडि वा दायाँ बायाँ उडान गर्न सक्ने ठाउँ हुनुपर्ने विज्ञहरू बताउँछन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार यसको लम्बाइ 527 मिटर र चौडाइ 20 मिटर छ, जुन अरू विमानस्थलभन्दा छोटो हो। छोटो धावन मार्ग भएकाले त्यहाँ ओभरसुट सम्भव हुँदैन। त्यसै उडान गर्नु त्यहाँ अवतरण गर्नु कठिन हुने विज्ञहरू बताउँछन्। दर्शकवृन्द, तपाईँ यस श्रृङ्खला कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट अवश्य गर्नुहोला। साथै भिडियो अन्त्यसम्म हेर्नुहोला र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईँ प्लेन चढेर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई रनवेको महत्त्व बढी चासो हुनु स्वाभाविक नै हो। रनवे सजिलो छ भने यात्रा सहज र सुरक्षित हुन्छ। यदि रनवे नै कठिन छ भने यात्रा निकै डरलाग्दो हुन्छ। विश्वका कतिपय ठाउँहरूमा एकदमै डरलाग्दा एयरपोर्टहरू रहेका छन् जुन निकै डरलाग्दा छन्। नेपालको प्रदेश 1 सगरमाथा राष्ट्रिय निकुञ्जको उत्तरी भागमा अवस्थित हिमाली जिल्ला हो सोलुखुम्बु। सोही जिल्लामा पर्ने लुक्ला एयरपोर्ट पनि संसारको सबैभन्दा डरलाग्दो एयरपोर्ट हो। लुक्ला विमानस्थल सन् 1971 देखि सञ्चालनमा आएको हो। यो समुद्र सतहभन्दा 2800 मिटरको उचाइमा रहेको छ भने नागरिक उड्डयन प्राधिकरणका अनुसार यसको लम्बाइ 527 मिटर र चौडाइ 20 मिटर छ। लुक्ला विमानस्थल हवाई दुर्घटनाहरू भइरहन्छ। सन् 2008मा लुक्ला विमानस्थलमा भएको दुर्घटनामा 12 जर्मन नागरिकसहित 18 जनाको मृत्यु भएको थियो। आखिर किन हुन्छ त लुक्लामा विमान दुर्घटना? विज्ञहरू भन्छन् यहाँको भौगोलिक अवस्थिति र मौसमका कारण लुक्ला विमानस्थल जोखिमपूर्ण छ। वर्षनी हजारौं पर्यटकहरू लुक्ला हुँदै सगरमाथाको आधार शिविरतिर जान्छन्। सगरमाथा आरोहण र पदयात्रामा जानेहरूका लागि एकमात्र यातायातको विकल्प भनेको विमान हो। लुक्ला विमानस्थल जति जोखिमपूर्ण छ त्यति नै रमणीय पनि छ। तेन्जिङ हिलारी विमानस्थल लुक्लामा प्रत्येक अवतरणपछि यात्रीहरू लामो ताली पिट्छन् र निधार र छातीमा हात राखेर भगवानलाई धन्यवाद दिन्छन्। पाइलट मात्र किन, यात्रुलाई समेत आफ्नो साहसप्रति गर्व लाग्छ। विश्वकै एक नम्बर मोस्ट एक्सट्रिम एयरपोर्टमा सकुशल उत्रिन सकेकोमा। भौगोलिक अवस्थिति, उडान र अवतरणपछिको विशेष शैली, मौसम, धावन मार्ग जस्ता फरक फरक मापदण्डलाई आधार मानेर अमेरिकाको the history च्यानलले 10 अप्ठ्यारा एयरपोर्टको सूची निकालेको थियो। सूचीमा अघिल्ला 9 अप्ठ्यारा विमानस्थल देखाइसकेपछि लुक्लाबारे उसले भनेको थियो, यो यस्तो एयरपोर्ट हो जहाँ अगाडिका एयरपोर्टमा देखिएका सबै चुनौती एकैसाथ आउँछन्। 9383 फिट उचाइमा रहेको यो विमानस्थल ओभरसुट छैन, जुन हरेक जसो एयरपोर्टमा हुनै पर्ने सामान्य मापदण्ड हो। ओभरसुट भनेको अन्तिम अवस्थामा अवतरण सुरक्षित नमानिए सिधा अगाडि वा दायाँ बायाँ उड्न सकिने अवस्था हो। लुक्ला पुग्नु अघि दुधकोशी नदी कटेपछि जहाज दुई पहाडका बीचमा रहेको साँगुरो खोजबाट अगाडि बढ्छ। त्यसपछि अवतरण गर्नै पर्छ जुनसुकै शर्तमा। यो विमानस्थल विशिष्टता त्यत्तिकैमा सकिँदैन। 460 मिटरको लामो धावन मार्गको तल्लो भाग र माथिल्लो भाग 12 डिग्री कोणमा छ, जसले धावन मार्गको दुई पुछारबीच 150 फिटको उचाइमा पर्छ। यो झन्डै 10 तले घर बराबरको उचाइ हो। छोटो धावन मार्गसँग जुझ्दै विज्ञानकै रूपमा उकालो धावन मार्ग बनाइएको छ, तर टेकअप गर्ने बेलामा भने ओह्रालो ठिक भने होइन। भिरालो बीचमा इन्जिनले काम गर्न छाडेमा वा आधा रनवे काटेपछि जहाज रोक्न सहज छैन। अझ जहाजको गति 40 नट्सभन्दा माथि भए त त्यो असम्भव नै छ। 60 नट्समा विमान उड्छ। साधारणतया जहाज मोड्दा 30 डिग्रीभन्दा बढी कोणमा ढल्काउनु पर्नेमा लुक्लामा भने 45 डिग्रीसम्म ढल्क्याउनु पर्ने हुन्छ। Short field take off and landing STOL क्षमता यो एयरपोर्टमा यही कारण अहिले ट्विन अटर, डोनियर J-41 जस्ता साना जहाजले मात्र उडान भर्ने गर्छन्। त्यसमाथि उचाइमा हावाको घनत्व पातलो हुने हुँदा जहाजको क्षमता घट्छ, जसले गर्दा विमानले धेरै शक्ति खर्चनु पर्ने हुन्छ। यस्तो बेलामा अन्य थुप्रै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ हावाको गति एक्कासी बढ्दा जे जसो भए पनि अवतरण गर्नुपर्छ। मनसुन र वसन्त ऋतुमा हावा बढी चल्छ। यहाँ धेरै विशिष्टता एकैसाथ भएकाले यो एउटा राम्रो पक्ष हुँदा अर्को बिग्रने अवस्था हुने गर्छ। मौसम राम्रो हुँदा वायुको समस्या हुन्छ। वायु विपरीत दिशाबाट आए राम्रो हो, तर लुक्लामा ठ्याक्कै उल्टो छ। यहाँ पाइलट र एयर ट्राफिक कन्ट्रोल रुमको निकै बलियो समन्वय हुनैपर्छ। लुक्लामा टेलविन्ड वस्तुकै दिशाबाट बग्ने हावा चल्छ। छोटो रनवेमा उकालो हुँदा समेत यो पश्चिममा वायुले जहाजलाई पछाडिबाट धकेलेर निकै सास्ती दिन्छ, जसले गर्दा अहिले नेपाल नागरिक उड्डयन प्राधिकरणले टेलविन्डको गति 10 नट्सभन्दा बढी भएमा एयरपोर्ट बन्द गर्छ। यहाँ उडान र अवतरण गर्दा आफ्नै उचाइ हेरेर मूल्याङ्कन गर्ने क्षमता पाइलटमा चाहिन्छ। एयरपोर्टको अवस्थितिले गर्दा पाइलटका आँखा निकै झुक्किन्छन्। यहाँको रनवे उकालो भएका कारण जहाज लो भइसक्दा पनि हाई भए जस्तो लाग्छ। त्यसैले ल्यान्ड गर्ने पोइन्टलाई निरन्तर मार्क गर्न सक्नुपर्छ। वर्षा सकिएर घाम लाग्दा निकै छिटो हुस्सु लाग्छ। जाडोयाममा तल नदीबाट अकस्मात हुस्सु उठिरहेको हुन्छ, जसले गर्दा रनवे नदेखिने समस्या हुन्छ। तर ओह्राल्नुको विकल्प त्यस बेलासम्म हराइसकेको हुन्छ। अन्यत्र अवतरण गर्ने प्रकाशले सघाउँछ, तर लुक्लामा पुरै आँखाको भर हो। अचानक मौसम बिग्रिएको एउटा घटना तारा एयरका क्याप्टेन पौडेल अझै सम्झन्छन्। उनको अगाडि एउटा जहाज उडिरहेको थियो। त्यो बादलको एउटा प्वालबाट छिर्यो। एक मिनेट मात्र पछाडि रहेको उनको जहाज पुग्दा भने बादलको त्यो प्वाल बन्द भइसकेको थियो। अनि म ओभरसुट गरेर खोला पन्छाउँदै तलबाट गएँ। उनी सुनाउँछन्, हुस्सुसँग लुकामारी खेल्दै हुने लुक्लाको यात्रा कहिले मौसम माथिबाट राम्ररी खल्छ त कहिले तलबाट। त्यसैले मौसम बिग्रदा छिटोभन्दा छिटो निर्णय गर्न सक्नुपर्छ, आफ्नै आँखा र विवेकका भरमा। यही कारण हो पाइलटले यहाँका ढुङ्गा, स्कुल, डाँडा जस्ता स्थानीय चिन्हहरू बनाएर सूचना आदान प्रदान गर्छन्। सगरमाथा आरोहण र पदयात्रामा जानेहरूका लागि निर्विकल्प यातायात भएकाले एयर ट्राफिक समेत निकै बढी हुन्छ। शरद ऋतुमा त यहाँको आकाश यति धेरै व्यस्त देखिन्छ कि चङ्गा उडाउनेहरूको प्रतिस्पर्धा जस्तो हुन्छ। निकै व्यस्त हुँदा काफ्लुको पूर्वतर्फ दुधकोशी नछिर्दै 105 डाँडामाथि 4वटासम्म जहाज आकाशमा होल्ड हुन्छन्। कारण लुक्ला विमानस्थलमा एकपटकमा 4वटा जहाज मात्र पार्किङ गर्न मिल्छ। एक्सट्रिम विशेषता भएकै कारणले क्याप्टेनहरूले क्याप्टेन हुँदैमा यो रुटमा जहाज उडाउन पाउँदैनन्। क्याप्टेन भएपछि 2 वर्ष सहचालक भएर 500 पटक काठमाडौँ लुक्ला आवत जावत गर्नुपर्ने हुन्छ। त्यसपछि 10 पटक प्रशिक्षक पाइलटहरूसँग गएपछि बल्ल कमान्डर हुन पाउने नियम छ। नेपालका सी श्रेणीमा लुक्ला, डोल्पा, ताल्चा, रारा, सिमीकोट, मनाङ विमानस्थलका लागि यो नियम लागू छ। जति नै अनुभवी पाइलटका लागि पनि लुक्लाको हरेक फ्लाइट रोमाञ्चक हुन्छ। नो हेलचक्राई, नो ख्यालटट्टा, नो यताउति हेर्ने काम। पाइलटले लुक्लामा कमान्डर गरेर ल्यान्ड गरेपछि बल्ल आफू असली पाइलट भएको अनुभव हुन्छ। लुक्ला विदेशीको पहुँच भएकाले यसरी धेरै चिनिएको मात्र हो। नेपालमा अरू एयरपोर्ट पनि उत्तिकै एक्सट्रिम छन्। त्यसैले नेपाली पाइलटहरू विश्वको जस्तोसुकै ठाउँमा जहाज उडाउन सक्छन्। दर्शकबिन, आजको यस विशेष श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै यस श्रृङ्खला राम्रो लागेमा लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, जसले गर्दा हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईलाई प्राप्त होस्। आजका लागि भने यति नै। अन्य भिडियोमा नयाँ नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।